Hey guys, welcome back to our channel. हामी आज पनि एउटा नयाँ युट्युब भिडियो लिएर आइसकेका छौँ। त्यो चाहिँ हो family trip to Mustang है। अहिले हामी यहाँ धादिङमा छौँ। अब यहाँपछि हामी चितवन जान्छौँ होइन। चितवनमा उता बुवा मम्मीलाई पिकअप गर्छौँ। अनि त्यहाँपछि चाहिँ हामी पोखरा बस्छौँ। सामान माथि लोड हुँदैछ है। त्यही हो, Stay tuned.
हेर्दै गर्नु होला।
अहिले चाहिँ हामी अब उता चितवनमा खाना खायौँ, यहाँ मम्मी बुवालाई पिकअप गऱ्यौँ होइन।
फटाफट हिँडिन्थ्यौँ अहिले सबै कुरो उल्टो भएछ।
अनि त्यो गरिसकेर चाहिँ अहिले हामी यो नयाँ बाटो बाटोबाट पोखरा कोरिडोरको बाटोबाट हामी पोखरा निस्किन लाग्छौँ होइन।
कोरिडोरको बाटो, कोरिडोर।
अब आज अघि भने जस्तो हामी पोखरामै बास हुन्छ।
अनि हिजो मलाई अहिले
गाइज, हामीसँग चाहिँ एउटा जोक भएको छ अहिले होइन। हामी चाहिँ खासमा गैराकोटबाट यो भिमाद हुँदै पोखरा निस्किने भनेर चाहिँ हामी हिँडिरहेको थियौँ होइन। तर हामीलाई म्यापले उल्टो देखाएर, गुगल म्यापको भर परेर हामी उल्टो देखाएर चाहिँ हामी अहिले 22 किलोमिटर यता पाल्पापट्टि आइसकेका छौँ है। अहिले चाहिँ अनि
आएर अब चाहिँ खाजासाजा खायौँ अनि त्यसपछि एउटा अब फेरि फर्किँदैछौँ।
हामी फर्किँदैछौँ अहिले। अब 22 किलोमिटर उता गइसकेपछि अनि भिमा हुँदै अनि हामी पोखरा जान्छौँ। हामीलाई चाहिँ 1.5 घन्टादेखि 2 घन्टा घाटा लाग्यो। सो गाइज, अहिले चाहिँ हामी पोखरा आइसक्यौँ होइन। पोखरा आउनलाई नै हामीलाई एकदमै धेरै टाइम लाग्यो। अब घुमाउरो बाटो थियो, तर फाइनली आइपुगिसकेका छौँ पोखरा। अब हामी चाहिँ यहाँ होटलमा पनि आइसक्यौँ। यो चाहिँ यता के अरे स्ट्रिट नम्बर 19 को होटल रहेछ होइन। राम्रै रहेछ होटल चाहिँ। त्यहाँपछि हामी आज यहीँ बस्छौँ, खाना खान्छौँ। अनि सबैजनाले सबको सहमति भयो भने चाहिँ हामी फेवातालतिर लेक साइडतिर हेर्न पनि जान्छौँ है। नत्र चाहिँ आजलाई हामी यति नै गर्छौँ। आजको हाम्रो डे 1 चाहिँ जस्ट ट्राभल मात्रै भयो है। Dhading to Chitwan, Chitwan to Pokhara है।
Pokhara.
यो चाहिँ हाम्रो एउटा रुम हो होइन, वान अफ the room भनौँ न, यस्तो छ। अनि त्यहाँपछि यहाँ चाहिँ डबल बेडको के अरे रुम छ। यहाँ सामानहरू हामीले राखिसक्यौँ। सोफा टाइपको दिएको छ, टिभी भइहाल्यो, ऐना। अनि त्यहाँपछि यो चेयर दिएको छ। अनि यहाँ बेड यस्तो डबल बेड प्लस एउटा सिङ्गल बेड छ यसमा चाहिँ। अनि एउटा यहाँ क्लोजेट दिएको छ होइन।
भयो हजुर, पुरै अम्रेला राखेर अहिले उता जाने ठाउँ चाहिँ यस्तो गरिराखेको छ।
Hey guys, good morning. This is the next day है। हामी चाहिँ अहिले पोखरामा होटलमा चेकआउट गर्न लागिरहेछौँ होइन। यसरी सबैजना रेडी भएर बसिसक्नु भयो। यहाँ माथि चाहिँ हाम्रो सामान लोड हुँदैछ होइन। अब हामी उता गएर देखाउँछौँ। सो गाइज, अहिले चाहिँ हामी खाजा खायौँ। खाजा खाएर अनि त्यसपछि अहिले यहाँ नयाँ पुलमा खाजा खाएको थियौँ। अनि खाजा खाएर चाहिँ हामी अहिले बेनीतर्फ लाग्दैछौँ होइन।
कुस्मा आइपुगेँ म, कुस्मा आइपुगेँ म।
उसमा
कुस्माबाट मालढुङ्गा, मालढुङ्गाबाट बेनी जान्छौँ, बेनी पुग्छौँ।
बेनी आउँछ।
त्यो मिलाउनु मिलाउनु भएन त्यो।
अनि त्यहाँपछि हामी बेनी पुगेपछि त्यो पछि चाहिँ तातो पानी हो होइन, बेनी पछि आउने होइन तातो पानी।
त्यसपछि तातोपानी।
अनि त्यहाँपछि टुबुल्की मार्छौँ त्यहाँ। गाइज, अहिले चाहिँ हामी यहाँ गलेश्वर महादेवमा मन्दिरमा छौँ, यहाँ गलेश्वर धाममा होइन। अनि यहाँभित्र चाहिँ म जान मिलेन, त्यही भएर म चाहिँ यहाँ बाहिरै बसिरहेको छु। तर हाम्रो सबैजना परिवारहरू चाहिँ भित्र जानुभएको छ, दर्शन गरिरहनु भएको छ। अब हामी यहाँ दर्शन गर्छौँ। अनि दर्शन गरेर चाहिँ हामी अब सिधै तातो पानीमा जान्छौँ है। यहाँबाट 19 किलोमिटर जति मात्रै छ अरे। सो अब त्यही नै गर्छौँ।
सो गाइज, अहिले चाहिँ हामी यहाँ तातो पानीमा छौँ होइन, खाना खाँदै, खाना खाएर सक्यौँ, एकदमै मिठो खाना खायौँ होइन यहाँनिर चाहिँ। अब हामी यहाँनिर एकदमै राम्रो नजाराका साथ एकदमै राम्रो भ्यू छ हाम्रो अगाडि है, हामी त्यो पनि देखाइहाल्छौँ। यहाँ हेर्नु यस्तो राम्रो भ्यू छ ऊ यहाँनिर होइन, हिमालको काखमा बसेर अहिले चाहिँ हामी यहाँ खाना खाइसकेका छौँ है। अब यहाँनिर हामी हल्का एक दुईवटा फोटो खिच्छौँ, अनि त्यहाँपछि हामी अब कहाँ छ हाम्रो गन्तव्य, अर्को गन्तव्य भनेको अब एकैचोटि मार्फा हो, बिचमा लेते आउँछ हो के आउँछ?
हाम्रो गन्तव्य मार्फा। ए रुम्से झरना, रुम्से झरना,
ए अब चाहिँ नेक्स्ट चाहिँ
रुम अब
रुम्से।
रूप्से झरना है।
रुम्से झर्ना। ल गाइज, हामीहरू रूप्से झर्ना आइपुगेका छौँ है अहिले।
सो गाइज, अहिले हामीले यहाँनिर रूप्से झरनामा फोटोहरू खिच्यौँ, भिडियो खिच्यौँ होइन। अनि अब हामी यहाँबाट फर्किँदैछौँ, अब हामी जाँदैछौँ लेते। सो गाइज, अहिले हामी यहाँ लेते बजारमा छौँ है। हाम्रो भ्यू यति राम्रो, चारैतिर हिमाल, चारैतिर यहाँ हिमाल होइन, अनि यहाँ हिमाल, यता कता यता नि हिमाल थियो, यता नि हिमाल, सबैतिर हिमाल के हिमालै हिमाल भएको यस्तो राम्रो दृश्य छ होइन, वाउ नै छ है। अनि हामी यहाँ सबैजना अब फोटोको लागि चाहिँ बसिरहेको छौँ, अनि यहाँनिर यसरी फोटो खिच्दैछौँ।
ल गाइज, हामी चाहिँ होटल आइपुग्यौँ है। त्यही होटल टिमायामा भनेको थियौँ, त्यहीँ बसेका छौँ। अनि अब हाम्रो रुम टुर चाहिँ यस्तो छ है। यो त्यहाँ हामीले गाडी पार्किङ गरेका छौँ। अनि एउटा रुम यो छ है, यहाँ चाहिँ एकदम मेस छ, मान्छे धेरै हुनुहुन्छ। म अर्को रुम चाहिँ देखाउँछु है। अनि अर्को रुम हामीले यहाँ ल्याएका छौँ। यहाँ चाहिँ छ अनि यहाँ वासरुम भयो, वासरुम राम्रो छ, रुम राम्रो छ। दुईजना मस्त अटिन्छ खाना खाने। त्यो हेर्दा सानो छ तर अट्ने ठाउँ छ। अनि गुरुलाई चाहिँ होटलले व्यवस्थापन गरिदिन्छु भनेको छ उहाँको रुमको लागि चाहिँ। त्यो भएर त्यो ऊ भएन, ठुलो कुरा भएन। अनि यस्तो छ भ्यू चाहिँ अगाडिको, धेरै ऊ आयो। अनि रमाइलो छ, हावा चाहिँ लास्टै चल्यो त, हावा चल्यो नि अब।
सो गाइज, अहिले चाहिँ हामी मार्फा गाउँमा छौँ। यहाँ होटलको ठ्याक्क अगाडि बसिरहेको छौँ होइन। ड्याडी मम्मीहरू चाहिँ उता माथि, माथि टावर,
त्यहाँ माथि कहाँ भन्दाखेरि भन्नु है, यहाँ हो त्यो टावर माथि चाहिँ के के देखिन्छ भनेर जानुभयो, बल्ल तल्ल भए पुग्नुभयो।
हामी चाहिँ नजाने निर्णय गरेका छौँ होइन।
हामी चाहिँ माथि नजाने, बेकार किन जाने है माथि, हामी चाहिँ यहाँ बस्छौँ। अब मार्फा गाउँ जाउँछौँ।
हामी चाहिँ अब ड्याडी मम्मीहरूलाई कुर्छौँ, अनि त्यसपछि नि उहाँ यहाँ नयाँ नेपाली मुभी जेरी भन्नेको सुटिङ गरेको रहेछ, जेरी गल्ली रहेछ।
जेरी गल्ली रे नाम होइन, त्यहाँ गएर अलिअलि फोटोसोटो खिच्छ।
अनि त्यही भएर हामी अनि त्यसपछि यहाँ होटल फर्किन्छौँ। आजको हाम्रो
बसाइ चाहिँ मार्फा नै भयो होइन,
छ होइन, त्यति धेरै अब यहाँ आयौँ, बाटो हेर्दै आयौँ होइन। अब भोलि अहिले चाहिँ सजिलो रे।
तर कति सजिलो है अहिले मुस्ताङ आउन, पोखराबाट है सजिलो छ।
अब मेरो त फर्स्ट टाइम हो, सो I have no clue.
यस्तो गाह्रो थियो पहिला, अहिले त यति सजिलो सरर आउने। अब भोलि हामी अब माथि अप्पर मुस्ताङतिर जान्छौँ, कहाँसम्म पुगिन्छ होइन, हजुरलाई देखाउँदै गर्छौँ। अब भोलि बिहान उठेर पहिला कागबेनी गएर त्यहाँ पूजासुजा गर्ने रे, अनि त्यसपछि श्राद्ध गर्ने, त्यसपछिबाट मुक्तिनाथ दर्शन गर्छौँ।
श्राद्ध गर्नुहुन्छ अरे बुवा मम्मीहरूले,
मुक्तिनाथ दर्शन गरेर त्यहाँबाट चाहिँ अनि हामी अप्पर मुस्ताङ लाग्छौँ।
उप्पर मुस्ताङतिर जान्छ,
अब अप्पर मुस्ताङमा अर्को मेन प्रब्लम भनेको अचेल होटलहरू नै खोलेर रहन्छ कि यो अफ सिजन भएर सबै बन्द, कन्ट्याक्टमा कतिलाई कन्ट्याक्ट गरेको सबैले बन्द भन्यो।
बन्द भन्छ।
अब होटल चाहिँ अहिलेसम्म भेटिएको छैन, अब त्यहाँदेखि भेटिन्छ होला, अब यताउता बुझ्दैछौँ। यहाँबाट।
र यो बाटो टक्क उता गल्लीतिर, अब यहाँबाट चाहिँ त्यो अब जाने हो, के अरे मार्फा गाउँ चाहिँ यहाँबाट ठ्याक्क छिर्ने हो। यताबाट बाइक चाहिँ जानु पाउँछ, गाडी चाहिँ जानु पाउँदैन। यो चाहिँ गाइज कबड्डी गल्ली भनेर चाहिँ कबड्डी फिल्मको सुटिङ भएको ठाउँ, अलि कबड्डी फिल्मको सुटिङ भएको ठाउँ। अब यहाँभित्र यस्तो कहाँनिर हो, अब एक्ज्याक्ट लोकेसन चाहिँ भएन होला, एउटा कुनै सिन हो, त्यही भएर त होला नि।
कबड्डीको कुन सिनमा खाँदा नि यस्तो त? इनकेस हामीले त्यो सिन भेट्यौँ भने हामी साइडमा
त्यो सही। यो चाहिँ यहाँ छ
भित्रभित्र
अनि क्या पुरै यस्तो खतरा रहेछ। चाहिँ
यस्तो यस्तो ल फोटो खिच
यता नि यस्तै छ, यता नि यस्तै छ, यता नि यस्तै छ। अब
कबड्डी गल्ली, बुद्ध गल्ली, सबै गल्ली हुँदो रहेछ यहाँ मार्फा गाउँमा होइन। त्यो सबै हेरेर चाहिँ हामी अहिले होटल फर्किँदैछौँ होइन। अब आजको हाम्रो यहाँनिरको सिनहरू हामी हेऱ्यौँ होइन, रमाइलो लागिरहेछ। अलिकति हामी सबैजनालाई अलिक सन्चो नभएर चाहिँ हामी अहिले रेस्ट गर्ने भनेर रेस्ट गर्ने डिसाइड गऱ्यौँ होइन। त्यही भएर अब हामी होटल फर्किँदैछौँ। अब हामी सिधै होटलमा गएर अब एकछिन रेस्ट गर्छौँ, खाना खान्छौँ। अनि आजको हाम्रो डे 2 चाहिँ मार्फामा हुन्छ। आजको हाम्रो दिन यहीँ नै सकाउँछौँ होइन। अब भोलि नयाँ एनर्जीका साथ भोलि बिहान आउने नै छौँ है त। Hey guys, good morning. This is the next day, third day in Marpha है। हामी चाहिँ यहाँ होटलबाट चेकआउट गऱ्यौँ अनि अब हामी यहाँनिरबाट रेडी भइसकेका छौँ होइन। गाडीमा लोड हुँदैछ सामान। अनि अब त्यो पछि चाहिँ हामी जोमसोम हुँदै कागबेनी जान्छौँ।
कहीँ पनि
आज जोमसोममा त्यति अल्मलिँदैनौँ होइन, जस्ट हेरेर कागबेनी गएर बुवाहरूले श्राद्ध गर्नुपर्ने छ, उहाँले त्यो गर्नुहुन्छ होइन।
त्यो सकेर मुक्तिनाथ जान्छौँ, मुक्तिनाथ दर्शन गर्छौँ, मुक्तिनाथ दर्शन गरेर अनि अप्पर मुस्ताङतिर लाग्छौँ हामी।
अनि त्यो
हेर्दै गर्नु होला है त।
सो गाइज है, हामी चाहिँ अहिले कागबेनीमा उता श्राद्ध गर्नुभयो बुवाहरूले। अनि त्यसपछि हामी चाहिँ अहिले उता जाँदैछौँ मुक्तिनाथ होइन। यहाँ बस पार्कमा छौँ। अब कोही कोही घोडामा जानुहुन्छ अरे, कोही कोही चाहिँ हिँडेरै जानुहुन्छ अरे। अनि अब हामी त्यहाँ जान्छौँ, दर्शन गर्छौँ, अनि त्यसपछि फर्केर खाना खान्छौँ। सो गाइज, अहिले चाहिँ हामी यहाँ घोडामै चढ्ने निर्णय गऱ्यौँ, किनभने सबैजनालाई आफ्नो एनर्जी चाहिँ बचाएर राख्ने भनेर होइन, घोडा चढ्ने भन्यौँ होइन। अब 7वटा घोडा आउँदैछ अनि हामी चाहिँ अब घोडामै जान्छौँ है।
सो गाइस, हामी चाहिँ अहिले यहाँ मुक्तिनाथको त्यो घोडा जहाँसम्म रोक्छ त्यहाँसम्म आइसक्यौँ होइन। यहाँनिर जो 15-20 मिनट लाग्दो रहेछ है। अनि त्यहाँ आयौँ। अब हामी चाहिँ मन्दिरमा जान्छौँ है त दर्शन गर्नलाई। हस्।
ल गाइज, हामीले चाहिँ यहाँ मुक्तिनाथको दर्शन गऱ्यौँ है। घाँटी यस्तो बसेर अनि स्वर जस्तै आउन थालेको। अब टिका लगायौँ, भित्र गएर दर्शन गरेर राम्रो छ। यस्तो छ भ्यू यहाँको, यस्तो छ। अब हामी चाहिँ एउटा ग्रुप फोटो खिच्छौँ। अनि एउटा ग्रुप फोटो खिचेर अनि हामी चाहिँ अब यहाँ खाना खान जान्छौँ। भोक पनि लागिसक्यो। हिउँले ढाकेको जस वरिपरि डाँडा। खोज न, आफू खोज्यो नि त खालि, अरू नयाँ नयाँ अर्को भत्काउने होइन, अलिक ठुलो ठुलो खोज न। हो त राख। ल गाइज, अब चाहिँ हामी मुक्तिनाथको दर्शन गऱ्यौँ। त्यसपछिबाट राम्रो दर्शन भयो। अब हामी चाहिँ अप्पर मुस्ताङतिर जाँदैछौँ। मलाई चाहिँ अलिकति गाह्रो जस्तो भयो, अनि त्यही भएर म चाहिँ अगाडि आएर बसेको छु। अब अप्पर मुस्ताङको अब चाहिँ अफरोडै जस्तै छ, अलिअलि अनरोड छ। चाहिँ पछाडि चाहिँ